खुजुजाम्पो नमस्ते, म सुमन दिम्माली राई। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ BRC diary YouTube channel. यहाँहरूले विभिन्न भिडियोहरू हेर्नु भएको छ। आज अलिक फरक खालको भिडियोको साथमा उपस्थित छु म यति बेला। तपाईँहरू हेर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा हाम्रो भाइ बहिनीहरू एउटा सानो एउटा सेतो सेतो प्लेट अगाडि देख्छौँ, स्केलहरू हातमा छ अनि पेन्सिल जस्तो देख्छौँ हामी टाढाबाट हेर्दा। उहाँहरू के गर्दै हुनुहुन्छ त्यति बेला उहाँहरू, अनि सचिव सर पनि हुनुहुन्छ र यहाँ कलरहरू सजाइएको छ। र यो सम्पूर्ण कुरा यति बेला भुटानी शरणार्थी शिविर बालमञ्चको कार्यालयमा अथवा बालमञ्चको यो हलमा भइरहेको छ, यो बेल्डांगीमा अवस्थित। र यो सम्पूर्ण कुरा संयोजन कसरी भयो त, र यो के हो त, किन यसरी यहाँनिर चाहिँ आज अचानक यस्तो दृश्य देख्न पाइयो? धेरै पछि भनौँ पुनर्वासको प्रक्रिया सुरु भएपछि धेरै कलाकृति, सिप, जोस, जाँगर सबै कुरो एकपटक चाहिँ ठप्प भएको थियो, तर आज फेरि धेरै पछि यस्तो किन देख्न पाइँदैछ त? यसको चाहिँ मुख्य जड के हो त, खास कुरा के हो त? अब हामी यति बेला यहाँ देख्न सक्छौँ योगेश लुङ्गेली, जो धेरै पुरानो विभिन्न क्षेत्रमा बहुकला, बहुसिप, बहुजोस जाँगर भनौँ, उहाँ विभिन्न क्षेत्रमा हुनुहुन्छ। सङ्गीत कलामा अनि यो चाहिँ नि जुन यो चाहिँ चित्रकलामा, यसै गरी उहाँ लेख्ने पनि गर्नुहुन्छ। त्यसलाई चाहिँ के कला भनिन्छ कुनी भन्न चाहिँ उहाँ बोर्डमा लेख्ने पनि गर्नुहुन्छ भनेको पर देखिरहनु भएको छ।
कमर्सियल।
कमर्सियल मलाई अलि आउँदैन, तर पनि समग्र रूपमा धेरैवटा कलाबाट परिचित हुनुहुन्छ उहाँ योगेश लुङ्गेलजी। उहाँलाई पनि हुनुहुन्छ र म उहाँहरूसँग अहिले कुराकानी गर्नेछु। र यो BRCF को चाइल्ड फेसिलिटेटर जङ्ग मगर, समाजसेवी पनि भन्नुपर्छ अब हामी उहाँलाई, किनभने बच्चादेखि यो फिल्डमा लाग्दै लाग्दै अहिले यो जवान हुनुभएको छ र पनि यो फिल्डमा हुनुहुन्छ र उहाँले आफ्नो सारा जीवन चाहिँ साँच्चै नै समाजप्रति नै समर्पित गर्नुभएको देखिन्छ। र यसबारे म यहाँहरूलाई जानकारी गराउन चाहन्छु है त।
Violence Free Children Society is our motto, यानि कि बाल हिंसा रहित समाज हाम्रो आदर्श। उपस्थित सम्पूर्णलाई नमस्कार, विशेष गरी हाम्रो सचिव सर, त्यसै गरी हाम्रो सुमन सर अनि हाम्रो जज हुनुहुन्छ जो दुधको दुध पानीको पानी छुट्याउनुको लागि उहाँ बसिरहनु भएको छ। यो एकदम कठिन अवस्था नै बसिरहनु भएको छ आदरणीय दाई योगेश दाई। अनि त्यसै गरी यहाँहरू सम्पूर्ण भाइ बहिनीहरूलाई म जङ्गबहादुर मगरकोबाट नमस्कार। विशेष गरी यो चाहिँ हाम्रो आर्ट्स कम्पिटिसन चाहिँ 7 वर्षदेखि लिएर 24 वर्षसम्मको उमेरको हिसाबमा हुने भएकोले गर्दा अनि इन्टरसेक्टर गर्दा चाहिँ राम्रो हुन्छ कि भन्ने सल्लाह आएको हुनाले गर्दा चाहिँ यो कम्पिटिसन गराएको। तर प्रत्येक सेक्टरबाट हामीले ती तीनजना भनेको थियौँ र कुनै सेक्टरबाट चाहिँ इन्ट्रेस्टेड क्यान्डिडेट भएर उहाँहरूले चाहिँ पटक पटक भनिरहनु हुँदा चाहिँ उहाँहरूले एकदम भनेको हुनाले गर्दा उहाँहरूलाई पनि हामीले स्वीकारेको छौँ। र विशेष गरी यो प्रोग्राममा आइदिनु भएका हाम्रो आदरणीय सर सचिव सरलाई केही शब्दहरू राखिदिन म अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार। र म विशेष चाहिँ हाम्रो जङ्ग सरलाई जुन चाहिँ यो अमूल्य समय चाहिँ उपलब्ध गराइदिनु भएको छ र हामी चाहिँ आज यो एउटा आर्ट्स कम्पिटिसनको समयमा छौँ र यसलाई चाहिँ व्यवस्थित रूपमा अगाडि बढाउन र एउटा जज गर्नको लागि चाहिँ हाम्रा योगेश लुङ्गेली सर, उहाँ चाहिँ एजुकेसन फोकल पर्सन हुनुहुन्छ सिएमसीबाट र उहाँलाई पनि म हार्दिक स्वागत गर्दै र लाइभलीहुड फोकल पर्सन साथै चाहिँ कोरोना भाइरस विपद व्यवस्थापन समितिको चाहिँ हाम्रो सचिव पनि हुनुहुन्छ र क्यामेराम्यान हाम्रा सुमन नास्मी दिमालीज्यू लगायत हाम्रो सम्पूर्ण आर्ट्समा चाहिँ एउटा सहभागी बन्नुभएका भाइ बहिनीहरूलाई म सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै हामीले यो 2020 को 19-20 भनौँ, अब भनौँ र लगभग 20 भनौँ, यो 2020मा चाहिँ कोरोना भाइरस कोभिड-19 को चाहिँ एउटा सङ्क्रमणले चाहिँ यो विश्व नै आज आतङ्कित भइरहेको समयमा यो रिफ्युजी डे पनि जुन 20 पनि यो कोरोना भाइरसकै समयमा परेको हुँदा, लकडाउनकै समयमा भएको हुँदा आज नेपाल सरकारले आह्वान गरेको लकडाउन जुन चाहिँ रोगबाट चाहिँ कोरोना भाइरसबाट चाहिँ सुरक्षित रहनको लागि जुन चाहिँ एउटा यो समयले अवधि घोषणा गरेको छ त्यो चैत 11 2077 सालदेखि जसकै परिधिभित्र हामी रहेको हुँदा यो रिफ्युजी डे मनाउनै पर्ने। तर मनाउँदा पनि कुन तरिकाले मनाउने त भन्दा लकडाउन भएको समयमा जे जे पालना गर्नुपर्ने हो, डिस्टेन्सको मेन्टेन कुरादेखि लिएर चाहिँ अब सेनिटाइजरको कुरा अनि एक ठाउँदेखि अर्को ठाउँ चाहिँ नगइकन चाहिँ आफूले गर्नुपर्ने कुरा र कन्ट्याक्टलेस तरिकाले गर्न सकिने कामहरू के के छन् त भन्ने खालको कुराहरू हुँदाखेरि चाहिँ हामीले यो पालिको रिफ्युजी डे चाहिँ युएनएचसीआर लगायत एलडब्लुएफ भनौँ सबैको अनुरोधमा चाहिँ हामीले चाहिँ गर्नुपर्दा पनि एउटा यो सबै कुरालाई चाहिँ नियमहरूलाई चाहिँ लकडाउनको नियमहरूलाई चाहिँ उल्लङ्घन नहुने गरेर गर्ने भन्दाखेरि चाहिँ दुई तिनवटा कुराहरू परेको छ, जुन चाहिँ आर्ट्स कम्पिटिसन, पोएम राइटिङदेखि लिएर वाचनदेखि लिएर चाहिँ अब वाद्यवादन भनौँ, एउटा म्युजिकल प्रोग्रामहरू पनि रहेको कुरा। यो कुराहरू हुँदाखेरि चाहिँ यो आर्ट्स पनि एउटा महत्त्वपूर्ण रहेको कुराहरू चाहिँ म यहाँहरूलाई अवगत गराउँदै, जुन चाहिँ आज आर्ट्स भइरहेको छ यहाँनिर चाहिँ जुन चाहिँ आर्ट्स कम्पिटिसनमा सहभागी बन्नु भएको छ, हजुरहरूले थाहा पनि पाइसक्नु भएको छ होला, हाम्रो योगेश सरले भनि पनि सक्नु भएको छ होला। हजुरहरूले जुन चाहिँ बनाउनु भएको उच्च स्तरीय आर्ट्सहरू चाहिँ त्यो कम्पिटिसनमा रहनेछ। अनि त्यसलाई कम्पिटिसन गरेर कुन चाहिँ स्तरीय भयो त त्यो भएका कुराहरूलाई चाहिँ युएनएचसीआरको पेज मार्फत चाहिँ वर्ल्ड वाइड गरिने कुराहरू पनि तपाईँहरूले हामीले सबैले जानकारी पाइसकेको कुराहरू म बुझ्दछु र यहाँहरूले पाइसक्नु भएको छैन भने यसलाई नै औपचारिक रूपमा लिइदिनु पनि होला भन्ने कुराहरू गर्दै यहाँहरूको तन मन वचन लगाएर यो एउटा आर्ट्सहरू बनाउने कामहरू चाहिँ योहरू चित्रकलाहरूको प्रदर्शनमा सहभागी हुने कामहरूलाई चाहिँ यहाँहरूले पक्कै पनि गर्नुहुनेछ।
अवधि चाहिँ हाम्रो भुटानी शरणार्थीहरूको विषयवस्तुहरू।
र जुन चाहिँ यो भित्रमा तपाईँहरूले चाहिँ आफ्नो यो सबै कुराहरू चाहिँ एउटा आफूले तयार गरेको कुरा एकदमै राम्रो तरिकाले तयार गरेर हजुरहरूले कम्पिटिसनमा सहभागी बनिदिनु होला। सबैजनाबाट केहीजना छुनिन्छ होला, तर म अहिले दिँदाखेरि चाहिँ समग्रमा सबैलाई म एकदमै हजुरहरूलाई चाहिँ शुभकामना दिन्छु। हजुरहरू सबैजना हुनुहुन्छ, को फर्स्ट हुनुहुन्छ को हुन्छ, तर पनि मैले सबैलाई सफलताको चाहिँ शुभकामना दिन्छु यो आर्ट्स कम्पिटिसनमा। र विशेष योगेश सरलाई पनि यो व्यस्तताको समय हजुरले जुन चाहिँ यो समय खर्चिदिनु भएको छ यसको लागि पनि म मुरी मुरी धन्यवाद दिँदै र जुन चाहिँ यो सपोर्ट गरिदिनु भएको छ युएनएचसीआरले जुन चाहिँ रिफ्युजी डेको लागि वार्षिक रूपमा सपोर्ट गरिरहेको, त्यहीबाट हामीले बजेटहरू विनियोजन गरेका छौँ। हामी हजुरहरूले के के सपोर्टहरू गर्दै जान सक्छौँ त्यो कुरा पनि गर्नेछौँ। र यो यति मात्रै होइन, भोलिको दिनमा आउँदो दिनहरूमा पनि तपाईँ हाम्रो चित्रकलाहरू, तपाईँ हाम्रो कलाहरूलाई, विभिन्न कलाहरू छ, यो चित्रकला मात्रै होइन विभिन्न कलाहरू हुनसक्छ, गेम्स एन्ड स्पोर्टदेखि लिएर हरेक कुराहरू हुनसक्छ। ती सबै कलाहरूलाई चाहिँ हामी भुटानी शरणार्थी सेवा व्यवस्थापन समिति सिबिओस लगायत सम्पूर्ण भुटानी शरणार्थीको तर्फबाट हजुरहरूलाई चाहिँ एउटा मान्यता प्राप्त गराउँदै कसरी लान सकिन्छ भन्ने कुरा र यहाँहरूले यो बनाउनु भएको कला कम्पिटिसनमा परे नपरे तापनि, पास हुनु भयो नभए तापनि यहाँहरूले बनाउनु भएको यो चित्रकलाहरू चाहिँ हामी सिएमसी लगायत चाहिँ कुनै पनि हाम्रो कार्यालयहरूमा चाहिँ एउटा यसलाई सजाएर राख्ने पनि हजुरहरूलाई चाहिँ मनाउनेछौँ भन्ने पनि म यहाँहरूलाई हजुरहरूलाई
आजको यस बिहिबार 18 जुन 2020 को दिनदेखि लिएर 20सम्मको जो मलाई यो इन्टरसेक्टर आर्ट्स कम्पिटिसन गराउनु दिनुहुने मुख्यतया संस्था युएनएचसिआरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई अगाडि बढाउनका लागि चाहिँ ठुलो भूमिका निभाइदिनु हुने क्याम्प कमिटीका शिविर सचिव कृष्णबहादुर लिङ्गदेनज्यू, त्यसै गरी लाइभलीहुडबाट हाम्रो सुमन दिमाली राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो यसै बिआरसिएफ डायरीभित्र रहेर आफ्नो चाइल्ड फेसिलिटेटरको रूपमा रहिरहनुहुने जङ्ग सर, त्यसै गरी यसै डायरीका साथीहरू हाम्रो अस्मिता बुनुहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खासै मेरो यो 3 दिने ट्रेनिङलाई चाहिँ यो विश्व
त्यसो हुन्छ होला।
रिफ्युजी डेलाई चाहिँ, वर्ल्ड रिफ्युजी डेलाई चाहिँ अगाडि बढाउँ र हाम्रो भुटनिस रिफ्युजीभित्र रहेको केही कला त्यसमा पनि यो के अरे यो बनाउने कला, पेन्टिङ गर्ने कला, यसलाई चाहिँ चित्रकलालाई चाहिँ अगाडि बढाउँ भन्ने खातिर, जगेर्ना गरौँ भन्ने खातिर र भइरहेको समस्याहरू, क्याम्पमा भइरहेको नयाँ नयाँ कुराहरूलाई पनि हामी यस चित्र मार्फत हामी देखाउनेछौँ भन्दै हामी अगाडि बढिरहेछौँ। र अब हामी यस 3 दिनभित्रमा मलाई लाग्छ नानीहरूले मबाट धेरै कुरा सिक्नेछ, सिकेर जानेछ र मैले पनि केही कुरा सिक्ने मौका जुराइदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खासै त अरू केही छैन, जे होस् जुट्ने मौका पाइयो, केही कुरा प्रदर्शन गर्ने मौका पाइयो। जुटाइदिने संस्थाहरूलाई पनि सबैलाई, सरहरू, कमिटी मेम्बरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाल हिंसा रहित समाज हाम्रो आदर्श। सम्पूर्णमा नमस्कार। म रामकुमार छेत्री, हालै भुटानी शरणार्थी केन्द्रीय कार्यालयमा सहप्रमुख संयोजकको पदमा रहिरहेको छु र यसपालि हाम्रो यो ड्रइङ कम्पिटिसन भइरहेको छ।
हजुर, समग्र रूपमा भन्ने हो भने यी कलाकृतिका धनीहरू मसिना नानीहरू जो आज यहाँ हामी देख्न सक्छौँ, 7 वर्षदेखि माथि 18 वर्ष अनि 18 वर्षदेखि माथि 24 वर्षसम्मको पनि सहभागी हुन पाइन्छ भनेर क्राइटेरिया राखिएको छ। र सबैले आफ्नो आफ्नो प्रकारको चित्रकला प्रदर्शनीको लागि अथवा चित्रकलाको यो कम्पिटिसन नै हो एउटा युएनएचसीआरको फन्डमा बीआरसीएफ बेल्डांगी जुन भुटानी बाल मञ्च भनौँ को यो चाहिँ हलभित्र यो तयारीहरू भइरहेको र सबैले आफ्नो आफ्नो तरिकाको चित्रकलाहरू बनाउँदै गरेको हामी देख्न सक्छौँ। उहाँहरू यो भुटानी शरणार्थी शिविरभित्रबाटै हुनुहुन्छ। उहाँहरू आफू आफू घरबाट आफैले, अघि पनि सुनिहाल्यौँ, आफैले दुःख गरेर सिक्दै गरेको, आफैले नै यो चित्रकलामा अगाडि बढ्दै गरेको भनेको त्यस्तो महत्त्वपूर्ण सहयोग कसैको पनि नरहेको, तर पनि उहाँहरू आफ्नै ठाउँबाट चाहिँ यो चित्रकलामा रुचि राखेर अगाडि बढिरहनु भएको छ। उहाँहरूलाई हामी ह्यान्डसअप गर्छौँ, किनभने यस्तो मुस्किलको समय पनि, लकडाउनको बेलामा पनि हेर्नुहोस् त, सानो भाइ आफूले अब यति बेलाको अवस्थामा यो लकडाउनको समयमा अब उहाँले पनि यो चित्रकला प्रतियोगितामा भाग लिएर म केही गर्न सक्छु भनेर लागिराख्नु भएको छ। र उहाँहरूको आफ्नो आफ्नो क्षमता, आफ्नो आफ्नो कला प्रदर्शन पक्कै पनि हामी यो पूर्ण भएपछि हेर्नेछौँ, यो पूर्णता भएपछि। र यो अब यो चाहिँ जुन 20, 2020 जुन 20देखि 30सम्मको जुन प्रदर्शनी को जुन अवधि छ, युएनएचसीआरले आफ्नो पेजमा प्रदर्शनी राख्नेछन् र यो एक्जिबिसन राख्नेछन् भन्ने हामीलाई जानकारी आएअनुसार यो बनिँदैछ। र यो सबै हामीले युएनएचसीआरको पेजमा नराखे पनि शिविर व्यवस्थापन समितिले आफ्नो अफिसमा चाहिँ सजाएर राख्नेछन्। भाइ बहिनीको यो कलालाई यसै खेर जान दिने छैनन् र यसलाई यो यसरी राम्रो बनाउनु पर्छ भनेर यो कलरहरू सङ्कलन गर्न र यो राम्रो बनाउनु पर्छ। जे होस् हामीले चाहिँ यत्रो वर्षपछि फेरि पनि हामीले यो चाहिँ चित्रकलालाई चाहिँ महत्त्वपूर्ण तरिकाले अगाडि बढायौँ भने यसलाई महत्त्वपूर्ण तरिकाले नै राख्नुपर्छ भनेर हामीलाई सल्लाह सुझाव दिइरहनु हुने हाम्रो योगेश सर हुनुहुन्छ। उहाँले भन्नुभयो अब यो आर्ट्स गर्ने भनिरहँदा यसलाई राम्ररी गर्नुपर्छ सर भनेर पटक पटक उहाँहरूले मेसेज चाहिँ एकदमै इच्छा देखाउनु भएपछि उहाँको सल्लाह अनुसार आज काम भइरहेको छ। र यो पक्कै पनि यहाँहरूले देख्नु भइरहेको छ यो चित्रकलाहरू, यो अघि बनाइएको चित्रकलाहरू जो चाहिँ आज हामी प्रत्यक्ष देख्न सक्छौँ यो। र यसरी हामी अब अन्त्यमा समग्र रूपमा सानो प्रदर्शनी अथवा यो कलर कसरी मिक्स गर्ने भन्ने कुरा अथवा यो सानो प्रदर्शनी चाहिँ हेर्नेछौँ। र पक्कै पनि यहाँनिर उहाँहरूले मिलाउनु भएको छ योगेश सर, कसरी यसलाई हामी जङ्ग सर, योगेश सर प्लस सचिव सर, यसलाई हामी थोरै के भन्छौँ, यसलाई उद्घाटन जस्तो भनौँ, एउटा सानो यो यसलाई हामी सक्नेछौँ।
गरौँ होला होइन। फेरि पनि यहाँहरू सम्पूर्णलाई नमस्कार। विशेष गरी यो चाहिँ हामीले कलरहरू यो गर्दा चाहिँ हाम्रो योगेश दाई, म, त्यसै गरी बिआरसिएफको टिमै हुनुहुन्छ। हाम्रो बिआरसिएफको अस्मिता मिस प्रोग्राम कोअर्डिनेटर, त्यसै गरी निशान मिस डिआइसी इन्चार्ज, त्यसै गरी हाम्रो राम सर हुनुहुन्छ एसिस्टेन्ट चिफ कोअर्डिनेटर, अनि त्यसै गरी अन्य भाइ बहिनीहरूले पनि हामीलाई एकदम सघाइरहनु भएको छ। र विशेष गरी अब हामी चाहिँ अनि हाम्रो पोस्ट होल्डरहरू साथीहरू पनि यहाँ गर्नेछौँ।
साथीहरू पनि यहाँ पार्टिसिपेन्ट हुनुहुन्छ, क्रिस्टिना बहिनी हुनुहुन्छ।
र पहिलो चाहिँ हामी क्रिस्टिना राईलाई यहाँ बोलाउन चाहन्छु। हामी कलर, त्यसै गरी ब्रस, अनि यो चाहिँ पानी हालेर चाहिँ कलर पुस्ने, अनि त्यसै गरी हाम्रो सबै कुरो गर्नलाई क्रिस्टिना बहिनी आइदिन म अनुरोध गर्न चाहन्छु। त्यो हाम्रो आदरणीय सर सचिव सरलाई तालीले, कृपया तालीले।
के छ?
यो चाहिँ तपाईँहरूको लागि नै रहनेछ, तपाईँहरूले
ए होइन, अहिले त परिवारलाई दिने पर्दैन, पछि चाहिँ
ल हुन्छ, फटाफट कन्टिन्यू गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्, आउँदै गर्नुहुन्छ, कन्टिन्यू फटाफट।
दिने पऱ्यो भने चाहिँ लेखाउनु पर्छ, अहिले त पर्दैन।
आउनुहोस् आउनुहोस्, तपाईँहरू आउनेहरू फटाफट आउनुहोस् ल, थाप्नेहरू।
ए अस्ति भन्नु पर्थ्यो नि, अस्ति त सबैले बाँड्दा त। ए तर उता ए उहाँको साथी उताबाट पाहुना आउँदा हो नि त
योगेश सर, योगेश सर तपाईँले पनि दिनु न।
योगेश सरकोबाट
होइन?
हुन्छ हुन्छ, तपाईँले दिनु दिनु, फरक पर्दैन।
हुन्छ
पाहुनाहरूको चाहिँ दिएको छैन कि, पाहुना जस्तै त हो भाइहरू भनेको होइन।
हुन्छ।
र योगेश सरकोबाट पनि जाओस् एक दुईवटा। आशिला मिसकोबाट आएछ। ए
Thank you. ल, साथमा दुई शब्द जाओस् अस्मिता मिसबाट।
यहाँहरू सम्पूर्णमा नमस्कार। आज चाहिँ भुटानी शरणार्थी बाल मञ्चमा चाहिँ होइन आर्ट्स कम्पिटिसन हुन गइरहेको छ र यहाँनिर चाहिँ 24 वर्षदेखि मुनिको पनि हुनुहुन्छ होइन, अनि त्यसै गरी बालबालिकाहरू पनि हुनुहुन्छ। मलाई लाग्छ सबैले राम्रैसँगले ड्रइङहरू पनि गर्नुहुन्छ होला।
अलरेडी टिममै हुनुहुन्छ हाम्रो यो सहभागीकै सबैभन्दा सानो भाइ, तर एकदम इन्ट्रेस्ट बढी भएको हाम्रो सेक्टर एबाट हुनुहुन्छ अङ्कित भाइलाई पनि म यहाँ बोलाउन चाहन्छु।
उहाँहरूको क्षमता देखेरै छ होइन, देखिसकेको छु मैले पनि प्र्याक्टिसहरू गरेको हजुरले देखिरहेको छु। उहाँहरूलाई सबैजनालाई
उहाँ चाहिँ बिआरसिएफको कन्भेनर पनि हुनुहुन्छ। अङ्कित राईलाई यहाँ म बोलाउन चाहन्छु। आकाश, सबले सबको फोटो आउनुहोस् है।
मतलब मास्क लगाएकै हो कि।
यो चाहिँ एकदमै कोरोना भाइरस नसरोस् भनेर है।
मास्क चाहिँ सबैले कन्टिन्यू लाउनु पऱ्यो है। यहाँ
यहाँ तिमीले के गर्छौ? खोला हो, ठिकै छ। जस्तो तिमी एउटा रोडमा होइन उभिया छौ, परबाट गाडी आउँदैछ, तिमी है तिमी देख्दैछौ गाडी आउँदैछ, तिमी त्यही स्ट्यान्डमा हेर्ने भने त्यो गाडी पर हुँदाखेरि ठुलो हुन्छ कि सानो हुन्छ? सानो हुन्छ। जब आफ्नो नजिक आउँछ गाडी कत्रो हुन्छ? ठुलो हुन्छ। त्यस्तै प्रकार कुलो एकै आकारको भयो, तिम्रो बगेर आएको माथिबाट सानो भएर चाहिँ ठुलो आउनु पर्ने हो, तर के भयो, सबै आकार बराबर भयो है। यसलाई अलिकति शुद्धता गरौँ है। ठिकै छ। यो चाहिँ के बनाएको? चरा झार बनाएको, ठिकै छ, एकदम राम्रो छ। तर झार चाहिँ अलिकति माथि होइन, अरू कलरले है। मेरो मन चाहिँ यस्तो छ, भगवान्को बेलामा कलरहरू पनि
म भाइसँग थोरै कुराकानी गर्छु है त। नमस्ते भाइ, तपाईँको नाम?
नमस्ते, मेरो नाम आकाश राई।
आकाश राई।
हजुर,
यो चित्रकला बनाउन कहिलेबाट सुरु गर्नुभयो? मतलब यो इन्ट्रेस्ट कहिलेदेखि हात जाग्यो?
यो मैले सानैबाट आफै सिकेको।
सानैबाट हो?
हजुर,
आफै हो कि कसै गुरु हुनुहुन्छ?
जस्तै मैले सानोमा हो, फादर थिएन हो, त्यत्तिकै हो।
ए, आफैले सिक्दै आइयो।
हजुर,
अनि अहिले चाहिँ यो कम्पिटिसनमा भाग लिन पाउँदा कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ, मौका पाएँ।
हो, मौका पाइयो है, धन्यवाद। यसै गरी म यहाँ अलिकति अगाडि बढ्छु र हाम्रो चेलीबेटीसँग कुरा गर्छु म अलिकति। सानो नानी नमस्कार, अलि मजाले बोल्नुपर्छ है। नमस्कार, अलि मजाले बोल्नु हो।
नमस्कार।
तपाईँको नाम भनिदिनुहोस् त।
क्रिस्टिना राई।
हजुर, क्रिस्टिना राई।
क्रिस्टिना राई। हजुर।
अनि यो चित्रकलामा कहिलेदेखि इन्ट्रेस्ट बढेको हो?
मलाई म 3देखि हुँदाखेरि
क्लास 3 हुँदादेखि? ए, अनि आज भाग लिन पाइयो, कस्तो लागिरहेछ?
लागिरहेको छ।
रमाइलो लागिरहेछ? ल हवस् त है त। यसै गरी म अब एकजनासँग कुराकानी गर्नेछु, पछाडि जान्छु म अलिकति। अहिले यो लकडाउनको बेलामा गाह्रो छ, समय सामान जुटाउन पनि गाह्रो छ, तर पनि यस्तो बेलामा पनि सबै सारा जोखिमहरूलाई मोलेर हाम्रा भाइ बहिनीहरू यो चित्रकलामा एकदम इन्ट्रेस्ट राखेर अगाडि बढिराख्नु भएको छ। उहाँसँग थोरै कुराकानी गर्छु। नमस्ते, तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम आकाश गुरुङ।
आकाश गुरुङ।
हजुर,
चित्रकलामा आज विशेष गरी यो 2020 को होइन रिफ्युजी डेको निम्ति यो चित्रकला चाहिँ अहिले प्रतियोगिता नै हो होइन त, यो कम्पिटिसन नै हो भनौँ न, कम्पिटिसन हो। यहाँ भाग लिँदाखेरि कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ।
हो, के बनाउँछु जस्तो लागिरहेछ आफूलाई?
हजुर, यहाँ चाहिँ पहिले भुटानी रेफ्युजीहरू चाहिँ पहिले कस्तो थियो, पहिले आफ्नो घर बनाउँथ्यो उनीहरू, एउटा चौतारामा बसेर मान्छेसँग डिस्कस गर्थ्यो, शिक्षा दिन्थ्यो, स्टुडेन्ट खुसी भएर जान्थ्यो।
ओहो ओहो
त्यही चाहिँ उतारणा म एकदम खोजिरहेको छु अनि एकदम म दिमागले भ्याएसम्म चाहिँ म यसमा प्रयास गरिरहेको छु र यसमा अहिले म फ्रेम बनाउँदैछु। सायद म सक्सेस हुन्छु जस्तो लाग्छ मलाई चाहिँ।
एक ल, सफलताको शुभकामना है हाम्रो तर्फबाट।
हजुर।
हस् त ल।
अघि पनि आयो भन्नुभएको छ।
मिस बस्नुहोस् न।
4 महिना बस्नु।
ब्राउन कलर कि त ब्ल्याक।
बालबालिकाहरूलाई
त्यो चाहिँ यो हामीलाई पनि प्रोभाइड गरिदिनु है।
अब यो 10 मन्त्री
सर यसमा रुल्सहरू चाहिँ कस्तो कस्तो हुन्छ सर?
रुल्स भन्नुपर्दा चाहिँ अब नानीहरूले आजको दिन बिहान 10 बजीदेखि चाहिँ समयमा नै आएको छ र हामीले दिए अनुसारको थिम अनुसारको चाहिँ उहाँहरूले चाहिँ पक्कै केही चित्रणहरू चाहिँ अब आफ्नो दिमागमा, आफ्नो हातमा, कागजमा कोरेर आएका छन् होइन। जे होस् अब बिआरसिएफ यस एरिया र यस मञ्चको चाहिँ अब रुल्स एन्ड रेगुलेसन अनुसारको चाहिँ हाम्रो अनुसारको चाहिँ भाइ बहिनीहरूले चाहिँ समय भयो क्लासमा चाहिँ त्यही अनुसारले बसिरहेको छ र उहाँहरूलाई लागेको कुरा यिनीहरू।
सर अर्को एउटा जस्तो तपाईँको जस्तो आर्ट्सको रुल्स पनि होला नि त, जस्तै आर्ट्स गर्दाखेरि होइन, जस्तो बिआरसिएफको आफ्नो रुल्स छ, योभन्दा बाहिर गएर टाढा गएर बनाउन नपाइने होइन, अथवा भनौँ न यो फलो गर्नुपर्ने। जस्तै अब आर्ट्स गर्दाखेरि चाहिँ के के रुल्स, जस्तै भन्नाले अब के प्रयोग गर्न पाइने, के नपाइने, बोल्न पाइने नपाइने होइन, यस्तोहरू हुनसक्छ नि सर। तपाईँले अब आफू आर्टिस्ट भइरहँदा कस्तो कस्तो रुल्सहरू तपाईँले सिक्नु भएको थियो र बच्चाहरूलाई के के सिकाउनु भएको छ?
अहिलेतिर समयमा
खासै कला भन्नुपर्दाखेरि चाहिँ कलाको चाहिँ खास मिनिङ भन्नुपर्दाखेरि चाहिँ होइन, हर कुराको मूल्यलाई बुझ्नु हो।
जस्तै यो अर्जुन भनौँ न, त्यो अर्जुनले बाण हानेको
आफूलाई मान्छेले जन्मेदेखि लिएर चाहिँ मृत्युसम्म चाहिँ जे जति चाहिँ उनीहरूले चाहिँ भिजुलाइज गर्छ, जस्तै सुनाएर हुन्छ होइन, देखाएर हुन्छ, बनाएर हुन्छ, छुवाएर हुन्छ, हर तरिकाको चाहिँ एउटा सबै कलालाई सम्मान गर्छ यो कलाले।
अनि अहिले त्यो फिजिकली रियालिटी जस्तो
र यो कलामा चाहिँ यो जो पेन्टिङ सम्बन्धी चाहिँ नानीहरूलाई अब जसरी भए पनि उनीहरूले जस्तो फेभरेबल कन्डिसनमा बसेर बनाउँछ भन्दा पनि त्यो चाहिँ
राम्रो राम्रो कलाकारहरू थियो क्या पहिले साथीहरू, उनीहरू चाहिँ त्यतिखेर नै त्यो उनीहरूको युनाइटले गर्दा चाहिँ उनीहरू एक्लै रहेर चाहिँ यहाँबाट फन्ड पठाएर अनि त्यो बनाइदिएको है त्यतिखेर आर्मीको
पायो।
पाउँछ,
लागि
ए
पाउनुपर्छ। किनभने उहाँहरूलाई चाहिँ जस्तो एउटा वातावरण मिल्छ त्यही अनुरूप।
हुन्छ।
जो स्वतन्त्र रूपले बनाउन पाउनु पर्यो।
तर स्वतन्त्र रूपमा हजुर गाना गाएर अब बनाउँछु भन्दा पनि भयो होइन, गाना सुनेर भयो, अरूलाई बोल्दै गर्दा पनि भयो।
कपडा
भयो।
तर धेरैमा नोइज पोल्युसन भन्ने चाहिँ जो हाम्रो भाइ बहिनीहरूले चाहिँ एकदमै रुल्समा बसेको छ, धेरै खुसी लागेको छ। र उहाँहरूको पेन्टिङ जे होस् उहाँहरूको हातै त्यो पेन्सिल नै युज गर्दा पनि धेरै राम्रो छ। अब हेर्दै जाउँ, उहाँहरूले अब 3 दिनमा मबाट धेरै कुरा सिकेर जानेछ अब, र उहाँहरूबाट पनि म धेरै कुरा सिक्नेछु।
हजुर, सम्भावना कस्तो देख्नु भएको छ सर आर्ट्सको अब नयाँ नयाँ भाइ बहिनीहरूबाट?
सम्भावना त धेरै राम्रो छ। अहिलेको यो लकडाउनको विषयमा हामीले भनेसम्म कलर चाहिँ जुटाएका छौँ, भनेसम्म सामग्रीहरू पाएका छौँ र नानीहरूले पनि एकदम इन्ट्रेस्ट गरेर आएको कारणले गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
अब अफिसियल
हवस् सर, धन्यवाद।
आजदेखि अब त्यो दर्ता।
हजुर।